नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। बाराको रतनपुरी 5 बुङजोर घर भएका रामबहादुर बमजन 4 वर्षभन्दा बढी हलखोरिया जंगलमा तपस्या गरेर बसे। पछि वन फडानी गरेको, भूमि कब्जा गरेको, स्थानीयलाई कुटपिट गरेको लगायत आरोप लागेपछि उनलाई स्थानीय प्रशासनले हलखोरियाबाट हटायो। 2 वर्षसम्म उनी गुपचुप बसे। अहिले पुनः बमजन हलखोरिया फर्किएका छन्। हलखोरिया फर्किए लगत्तै कुटपिट र दुईजना युवकलाई रातभरि बन्धक बनाएको आरोप लागेको छ। रातभरि नियन्त्रणमा लिएको कुरा स्वयं बमजनले पनि स्वीकारेका छन्। यही विषयलाई लिएर तपस्या स्थलमा झडप समेत भयो। झडपमा परी 4 जना घाइते बने। आखिर बमजनले किन लिए त दुई युवालाई नियन्त्रणमा? किन भयो झडप? हेरौँ यो रिपोर्ट।
हलखोरिया तपस्या स्थलमा झडप, 4 जना घाइते। तपस्या स्थल पुगेका दुई गाउँले रातभर नियन्त्रणमा। तिर्खा लागेर पानी खान बारा हलखोरिया स्थित तपस्वी रामबहादुर बमजनको तपस्या स्थल पुगेका यिनीहरूले पानी होइन कुटाई खाए अनि अनावश्यक रातभर कैदी बन्दी जसरी नियन्त्रणमा समेत बस्नु पर्यो।
त्यो जङ्गलबाट छिर्यो।
तपस्या स्थलमा छिर्नुभयो।
हजुर, अनि बाटो निस्केर जाँदाखेरि उ भएको समात्यो।
के के भयो? त्यस कसले समात्यो?
अब लामाहरूले।
ए, अनि के गर्यो त्यसपछि?
त्यहाँदेखि त हान्न सुरु गरिहाल्यो नि।
को लामाहरूले नै हान्न सुरु गर्यो?
लामा पनि हान्यो, गुरुले पनि हान्नुभयो।
गुरुलाई कतिखेर भेट भयो अनि?
अब मानौँ न दुई सवा छ बजीतिर।
ए,
कुकुरले राखेर भन्छ, अब 12 बजी कुकुरले काठ सुरे।
अँ,
काठ सुरे भन्छ अब।
चर्च हालेर।
गुरुले भन्छ दोस्रो धर्मको मान्छेहरू पठाएछ यिनीहरूलाई ठोक भन्छ गुरुले। गुरुले आफै हान्यो,
केले हान्यो?
लात्तीले हान्यो यस्तो भइसकेपछि।
ए, तपाईँलाई पनि हान्यो?
सुरुमा त म हामीहरूलाई हानेको।
ए, दोस्रो धर्मको मान्छे आयो भनेर।
हामी पन्जाबबाट अब के थाहा दोस्रो धर्मको मान्छेहरू आउँछ रे हान भन्यो अनि भकभकै हान्यो।
बारा निजगढका रामनाथ गुरु, बिहारी गुरु, राकेश गुरु, सोमान कुमार र उत्तिम कुमार बेलुकी करिब 6 बजे हलखोरिया जंगलको बाटो हुँदै घर फर्किरहेका थिए। यिनीहरूलाई पानी तिर्खा लाग्यो अनि प्यास मेटाउन घनघोर जंगल बीचको हलखोरिया तपस्या स्थलको पक्की घर आसपासमा रहेको जरुवा खोल्सीमा पुगे। तर यिनीहरूलाई तपस्वी बमजनका अनुयायीले उल्टा नियन्त्रणमा लिए। यसै क्रममा केही बेर भनाभन चल्यो। यही क्रममा यिनीहरूले पिटाई खाए।
थाहा छैन, अझ भन्छस् थाहा छैन भनेर बस। अनि भएकै हान्यो, त्यति बेला डामो थियो।
ए,
अनि त्यहाँदेखि खानासाना खुवायो अनि लगेर मलाई बसायो। खुकुरी त देखाएन होइन, राखेको थियो छेउमा, छेउमा राखेको थियो।
ए हजुर, तपाईँहरू राखेकै घरमा राखेको कोठामा?
अनि त्यहीँ अनि लट्ठी पनि त्यो त राखेको छ त्यहाँ।
अँ,
अनि चारैतिर बसेको,
ए, रातभरि बस्यो उनीहरू?
रातभरि बसेको, ड्युटी गरेको तिन अब 12देखि, अब बस्दाखेरि 12 बजीसम्म एक ग्रुपले बस्यो, अनि फेरि अर्को ग्रुप बस्यो।
बस्यो, हजुर।
यो विषयलाई लिएर बाराका स्थानीयवासी ठूलो हुल बाँधेर भोलिपल्ट बिहान हलखोरिया जंगल पुगे। लगत्तै तपस्वी अनुयायी र गाउँले बीच झडप नै भयो। झडपमा दुवै पक्षका 4 जना घाइते भए। घाइते हुनेमा निजगढ नगरपालिकाका अभिषेक कुमार र तपस्वीका अनुयायी सर्लाहीका रूपेश लामा, लमजुङका समीर गुरुङ र बाराका नागराज बमजन रहेका छन्। यिनीहरूको टाउकोमा चोट लागेको थियो। अनावश्यक रूपमा स्थानीयलाई कुटपिट गरेपछि तपस्वी बमजनको प्रतिकारमा उत्रिएको स्थानीयको भनाइ छ।
गाउँलेहरू अब त्यहाँ समातेपछि छुटाउन गएपछि अनि तपस्वीले एक्कासी अब हात हाल्यो।
टाउको अब दुवैतिर फुटाफुट भयो होइन।
यता गाउँले पक्षको कतिजना घाइते भएको छ मोटामोटी?
एकजना त्यही बच्चा।
एकजना त्यही बच्चा। अनि
उतापट्टि दुईजना कि तिनजना, त्यो त पछि सुद्धा तिनजना।
तिनजना।
यता तपस्वी बमजन आफूले कब्जा जमाएको तपस्या स्थल आसपासको वन क्षेत्रभित्र मादक पदार्थ सेवन गरी पसेकाले उनीहरूलाई नियन्त्रणमा लिएको स्वीकार्छन्।
होइन, तपाईँको सम्झाएर पठाएको हेर्नु।
हजुर।
चेलाहरूसँग फेरि बगरमा गएर जुटिएछ।
राति नै जोत्यो?
फेरि राति नै अब कसले आइज, सिङ्गल सिङ्गल अब आइज भनेर चेलाहरूलाई फेरि कुटिदिएछ।
गुरु कहाँ हुनुहुन्छ त्यतिखेर?
म यहीँ थियो। भनेको राखेको छ के भन्दाखेरि बाघ छ, किनभने समझदारी एउटा समाजमा एउटा सबैले देखाउनु खोइ त, अब कसरी खोइ त, अब खोइ मान्छे खोइ भन्दाखेरि हामीले चाहिँ के देखाउनु त अब?
साँझ रक्सी खाएर पुरै पुरै हल्ला गर्दै गर्दै गुरु खोइ गुरु खोइ गुरु बोला भनेर हामीलाई एकदम थर्काएको।
हजुर।
अनि हामीहरू पठाउनु खोज्दाखेरि हामीहरूलाई हातपात गरेको, पुरै हामीहरूलाई उयो गर्ने पिट्ने गरेको।
अनि त्यसपछि गुरुले कतिखेरसम्म बान्नुभयो? बिहानसम्मै?
हजुर, एकजनालाई
अनि उनीहरूको मान्छे छुटाउन आउँदाखेरि झगडा पर्यो।
उनीहरू आफै सिधै आएर केही कुरा नसोधिकन सिधै आएर हानेको हामीलाई।
होइन, त्यो बान्ने काम चाहिँ कहिलेबाट कतिखेरसम्म भयो?
बिहान हिजो बेलुकादेखि बिहानसम्म बाँधेर
बाँधेर राखेको। केमा बाँधेको? घरमा कि रुखमा?
घरमै हो।
घटनापछि हामी घटनास्थल पुग्दा तपस्वीका अनुयायी रूपेश लामा, समीर गुरुङ लगायत रगताम्य देखिन्थे। शिष्य नागराज बमजनको टाउकोमा चोट लागेको थियो। इलाका प्रहरी कार्यालयबाट 17 किलोमिटर टाढा रहेको यो स्थानमा प्रहरी टोली बल्ल दिउँसो 12 बजे पुगेको थियो। अहिले घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दुईजना उक्त अपरिचित मानिसहरूलाई निजका अनुयायीहरूले उक्त स्थानमा राखेको खबर केही मानिसहरूले थाहा पाई आज बिहान पख गएर उनीहरूलाई त्यो दुईजना व्यक्ति छुटाउन खोज्दाखेरि दुईजना बीचको सामान्य चाहिने वाद विवाद र झगडा भएको भन्ने कुरा उक्त घटनास्थलमा जाँदाखेरि अनुयायी समेतका मानिसहरूबाट हामीले बुझिन आएको छ। सो सम्बन्धमा यथार्थ के हो भन्ने कुरा हामीले अनुसन्धान गरिरहेका छौँ।
एक अर्का बीच आरोप प्रत्यारोप चले पनि तपस्वी बमजनका अनुयायीहरूले बाराका दुई युवालाई गैरकानूनी रूपमा रातभर थुनामा राखेको र भोलिपल्ट बिहान झडप भएको भने पक्का हो। यसको सत्य तथ्य त अनुसन्धानपछि बाहिर आउला, तर 2 वर्ष अघि तपस्वी बमजनले हलखोरिया कब्जा गरेको भन्दै प्रहरीले उनलाई यहाँबाट हटाएको थियो। अहिले पुनरावेदन अदालतको आदेशले उनी यही स्थानमा बस्दै आएका छन्। 2 वर्षसम्म बमजन सर्लाही, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न स्थानमा बस्दै आएका थिए। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
अहिले प्रहरीले झडप र नियन्त्रणको विषयलाई लिएर अनुसन्धान गरिरहेको जनाएको छ। यसको सत्य तथ्य अनुसन्धानपछि नै थाहा होला। तर पहिले पनि विभिन्न आरोप लाग्नु र अहिले पनि हलखोरिया फर्किए लगत्तै यस्तो घटना हुनु पक्कै पनि राम्रो विषय होइन। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ अनि दोषीमाथि कारवाही हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि हलखोरियामा तपस्या स्थलको वास्तविकता र 2 वर्ष तपस्या स्थलमा के भएको थियो, यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। 4 वर्षदेखि बाराको चारकोसे झाडी अन्तर्गत हलखोरिया सयौं हेक्टर वन क्षेत्र तपस्वी बमजनको कब्जामा थियो। यो अवधिमा कुटपिट गरेको, वन कब्जा गरेको, नियम विपरीत भवन बनाएको लगायत थुप्रै उजुरी पुगेका थिए सम्बन्धित निकायमा। उनका विभिन्न करतूतहरूलाई आधार बनाएर स्थानीय प्रशासनले उनलाई हलखोरियाबाट हटाएको थियो अनि लगत्तै उनले तयार गरेका कतिपय भौतिक संरचना पनि नष्ट गर्यो। तर अहिले बमजन पुनः हलखोरिया फर्किएका छन्। 2 वर्ष अघि बमजनलाई हटाइए लगत्तै हामीले हलखोरिया क्षेत्रको दृश्य हाम्रो क्यामेरामा कैद गरेका थियौं। के थियो तात्कालीन अवस्था, हेरौँ यो रिपोर्ट।
2069 साल असार 2 वर्ष अघि बारा हलखोरिया स्थित तपस्वी रामबहादुर बमजनको तपस्या स्थलमा देखिएको दृश्य हो यो। स्थानीय प्रशासनले बमजनले वन क्षेत्र कब्जामा लिएर गैर कानुनी रूपमा निर्माण गरेको भन्दै एक दर्जन बढी कच्ची पक्की भवन र टहरा भत्काएको थियो। बाराको चार कोसे झाडीको बीच घना जंगललाई नियन्त्रणमा लिएकै कारण बमजन हटे लगतै यो क्षेत्र अतिक्रमणमा पर्न सक्ने भन्दै भौतिक संरचना नष्ट गरेको थियो। हलखोरिया वन क्षेत्रको 900 हेक्टर वन क्षेत्र 6 वर्षदेखि बमजनकै कब्जामा थियो। तर उनले धर्मसंघ बमजनको नाममा नागरिकता बनाउन आफ्नै आमा, मामा, दाजुभाइ, बहिनी लगायतलाई दबाब दिँदै कुटपिट लगायतका कार्य गरेको उजुरी प्रहरीमा पुगेको थियो। बमजनलाई बिना शर्त रातो पासपोर्ट राज्यले उपलब्ध गराउनु पर्ने, हलखोरिया वन क्षेत्रलाई धार्मिक वन क्षेत्र घोषणा लगायतका माग राख्दै सडक अवरोध समेत भएको थियो। बमजनले निषेधित भनेका वन क्षेत्रभित्र स्थानीयवासी प्रवेश गरेको भन्दै केही वर्ष अघि पटक पटक कुटपिटमा संलग्न भएको भन्दै तपस्वी बमजन विरुद्ध प्रहरीमा उजुरी समेत परेको थियो। ऐन कानून विपरीत हलखोरिया वन क्षेत्र स्थित तपस्या स्थलमा पक्की भवन निर्माण, दर्जनौं हरियो रुख विनाश, हिसाब किताब पारदर्शी नभएको जनाउँदै प्रहरी प्रशासन लगायत माथिल्लो निकायमा बोधि श्रवण धर्म संघका पदाधिकारीहरू विरुद्ध उजुरी समेत परेको थियो। बाराको हलखोरिया वन क्षेत्रभित्र बिना इजाजत सूचना नदिइकनै बाटो निर्माण गर्दा हरियो ठाडो रुख ढालिएको, वन विनाश गर्दै पक्की भवन सहित एक दर्जन घर टहरा निर्माण गरेको लगायतका उजुरी अहिले पनि वन कार्यालयमा छन्। तपस्या स्थल भनिएको हलखोरिया वन क्षेत्रलाई धर्म र तपस्वी बमजनको नाममा कानून विपरीत कब्जा जमाउँदै रुख ढालेको, भौतिक संरचना निर्माण गरेको पाइएकाले नियन्त्रण अनुसन्धानपछि वन ऐन नियमावली अनुसार कारबाही अघि बढाइने जिल्ला वन कार्यालयले जनाएको थियो। तपस्वी बमजनको नाममा पहिलो तपस्या स्थल रतनपुरी स्थित राष्ट्रिय वन क्षेत्रभित्र अझै 6 कोठा बराबर एक तले एकवटा पक्की भवन, केही टहरा छन् भने 5 वर्ष अघि करिब 15 बिघा जंगल समेत फडानी भएको थियो। यी यावत विषय बाहिर आएपछि हलखोरिया छाडेका बमजन अहिले पुनः फर्किएका छन्। लगतै स्थानीय र बमजनका अनुयायी बीच झडप समेत भएको छ। त्यसैले सम्बन्धित टोलीले यो विषयमा अनुसन्धान गरी समस्याको निकास खोज्नुपर्छ र चाँडो भन्दा चाँडो समाधान हुनुपर्छ, नत्र यहाँ झन ठूलो घटना ननिम्तिएला भन्न सकिन्न। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
तपस्वी बमजनले गल्ती गरे या उनको नाममा अरू व्यक्तिले, जे भए पनि बमजनको नाम जोडिएर थुप्रै घटना बाहिर आएका छन्। अहिले पनि घटना घटिरहेका छन्। त्यसैले यस्ता विषयबाट हुन सक्ने घटनाको रोकथामप्रति सरकारवाला निकायको ध्यान पुग्नुपर्छ अनि गल्ती गर्ने जोसुकै होस् ऊ माथि कारवाही हुनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।